कुराको खेती होइन, खेतीको कुरा गरौँ। आदरणीय दर्शकवृन्द नमस्कार। एग्रो मुक्तिमा तपाईलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। कृषिका कुरा अनि कृषिसँग सम्बन्धित विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अकबरे खुर्सानी खेती निरन्तर झरी पर्दा पनि पानी नजम्ने उपाय कसरी गर्न सकिन्छ अकबरे खुर्सानी खेतीमा भन्ने विषयमा म तपाईलाई जानकारी गराउन लागिरहेको छु। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो अकबरे खुर्सानी खेती मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 मा गरिएको अकबरे खुर्सानी खेती हो। यहाँका कृषक मुकुन्द उप्रेतीले यहाँ यतिखेर अकबरे खुर्सानी खेती गर्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ लगातार 3-4 दिनसम्म झरी हुँदा पनि, झरी पर्दा पनि यहाँ तपाईँले पानी जमेको कतै पनि भेट्न सक्नुहुन्न। यो एकदम व्यवस्थित र राम्रो ढङ्गले उहाँले खेती गर्नुभएको छ। तपाईँलाई म यो दृश्य देखाउँछु। यहाँ कतै पनि पानी जमेको छैन लगातार 3-4 दिन वर्षा हुँदा पनि। र हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो खेत हो, बारीमा त्यति आवश्यक छैन, आवश्यक त छ र विशेष ध्यान चाहिँ हामीले खेतमा दिनुपर्ने हुन्छ। खेतमा अलि चिस्यान बढी कायम हुने, वर्षा माथिदेखि चाहिँ बग्दै आएर पनि यही बाटो भएर जाने भएको कारणले गर्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो उहाँले चाहिँ प्लट प्लट छुट्याउनु भएको छ। देखाउँछु म तपाईँलाई। यसरी प्लट प्लट छुट्याइएको छ र यसरी खाँद खनिएको छ। यो खाँद चाहिँ निकासको लागि हो र ड्याङ पनि एकदमै अग्लो बनाउनु भएको छ। करिब करिब 70 सेन्टीको छ, 70-80 सेन्टिमिटरको यो ड्याङ र खोल्चा पनि ठ्याक्कै 35-40 सेन्टिमिटरको छ। यति फराकिलो छ, हिँडडुल गर्न पनि सजिलो हुने ढङ्गको छ भने पानी पनि जम्दैन र अग्लो पनि पर्याप्त छ। ड्याङ अग्लो पनि छ, खोल्चा फराकिलो छ र माटो सोर्दाखेरि यसरी गोडमेल गर्दा पनि उहाँले दुईपट्टि नै भिरालो हुने ढङ्गले, पानी तर्कने ढङ्गले चाहिँ यसरी गोडमेल गर्नुभएको छ। त्यही भएर मैले तपाईँलाई के भन्छु भने पानी जमेको अवस्थामा जरा कुहिने, जरा चाहिँ मक्किने हुने कारणले गर्दा रोगले पनि पेल्ने सम्भावना बढी हुन्छ भने जिमा लाग्छ। जिमा लागेपछि उत्पादन घट्ने र बाली पनि बिग्रिने प्रचुर सम्भावना हुन्छ। र विशेष गरी खेतमा चाहिँ अकबरे खुर्सानी होस्, चाहे भिँडी खुर्सानी होस्, चाहे भ्यान्टा होस्, पिरो खुर्सानी होस्, जेसुकै खेती गर्दा पनि बर्सातको बेलामा ठुलो झरी बाढी आउन सक्ने सम्भावना पर्याप्त भएको कारणले गर्दा उहाँले जसरी गर्नुभएको छ, ड्याङको चौडाइ, ड्याङको हाइट अनि यसरी चाहिँ निकासको प्रबन्ध जसरी गर्नुभएको छ, यही ढङ्गले चाहिँ तपाईँले गर्नुभयो भने निरन्तरको वर्षाले पनि पानी चाहिँ तर्किने एकदम सम्भावना हुन्छ। ड्याङमा पानी जम्न नपाउने कारणले गर्दा रोग पनि कम लाग्ने, रोगसँग लड्ने क्षमताको राम्रो विकास हुने गर्छ। त्यही भएर म तपाईँलाई भन्छु, अकबरे खुर्सानी खेती गर्दै हुनुहुन्छ भने बर्सातको समयमा चाहिँ यो विधि अपनाउनु भयो भने एकदमै सफल भइन्छ।